देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आराध्य देव पशुपतिनाथको परिसरबाट सरोज कुमार तामाङको स्वीकार्नुहोस् अभिवादन। जीवनको यात्राको क्रममा विश्वको जुनसुकै भूगोलमा पुगे तापनि आराध्य देव पशुपतिनाथले तपाईँ र तपाईँको परिवारको सुख र दुःखमा सदैव साथ दिउन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको यो पवित्र तपोभूमिबाट अन्य धर्मावलम्बीहरूको पनि सुख र समृद्धिको हामी कामना गर्दछौँ, किनकि हामी सनातनी हौँ। हाम्रो वेद र वेदान्तहरूले सम्पूर्ण मानव कल्याणको कुरा गर्दछ। त्यसैले त हामीले अशक्त र असहाय वृद्ध बाआमाहरूको सेवा गर्नका निम्ति वृद्धाश्रमहरू सञ्चालन गर्दै आएका छौँ। सेवा नै धर्म हो भन्ने मूल मन्त्रका साथ दैनिकी सञ्चालन गर्ने हामी सनातनीहरू हामी हाम्रालाई मात्र होइन, हामीभन्दा फरक भूगोलकाहरूलाई पनि अतिथि देव भव भन्दछौँ। भलै यी धर्म संस्कृति रीतिरिवाज हामीले निर्माण गरे तापनि यो विश्व जगतलाई नै ज्ञान प्राप्त होस् भनेर हामीले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेका छौँ। ढुङ्गामा भगवानको आकृति देख्ने पुर्खाका हामी सन्ततिहरू मानिसलाई मात्र होइन, यहाँका पशु पन्छीहरूलाई पनि हामी त्यत्तिकै पूजा गर्दछौँ। त्यति मात्र कहाँ हो र, मृत्युपछि पनि स्वर्गमा बास होस् भन्दै हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाज अनुसार भगवानको काखमा ल्याएर हामी अन्त्येष्टि गर्दछौँ। आजको विज्ञान र प्रविधिको युगमा हाम्रा पुर्खाहरूले यसरी विश्वको उत्कृष्ट नमुना पेश गरेका थिए। त्यसैले त कतै न कतै यहाँ दैवी शक्ति छ भन्ने आत्मविश्वास हामीमा छ। चाहे हामी जुनसुकै बातमा विश्वास गरे तापनि विश्वासकै आधारमा सत्य र तथ्यको खोजी गर्ने हो। आध्यात्मवादीहरूको निम्ति यहाँ भगवानको वास होला भन्ने विश्वास छ भने भौतिकवादीहरूको निम्ति पनि यस्ता भौतिक संरचनाका कलाकृतिहरू जीवितै छ भन्ने कुरो एक प्रमाणित हुन सक्छ। त्यसैले आध्यात्मवाद र भौतिकवाद एकै सिक्काका दुई पाटाहरू हुन्। एउटा पाटा बिना अर्को सम्भव छैन। पदार्थबाट चेतनाको उत्पत्ति भए पनि चेतनाले त्यही पदार्थमाथि कलाकृति र कौशल्यता भर्न सक्छ भन्ने एक ज्वलन्त उदाहरण पशुपतिनाथ मन्दिर हो। पदार्थ र चेतनाको अन्तर सम्बन्धबाट जन्मिएका यस्ता अद्भुत कलाकृतिहरूलाई हामीले भत्काउने र बिगार्ने होइन, यसलाई प्रवर्धन र सम्वर्धन गर्दै अब हामीले योभन्दा बढी मानव सभ्यताको निर्माण गर्नु छ। त्यति मात्र होइन, यो जगतमा मानव र पदार्थको सम्बन्ध बाहेक अन्य पशु पन्छीहरूको पनि प्रकृतिसँग त्यत्तिकै सम्बन्ध छ भन्ने कुरो हामीले बिर्सनु हुँदैन। हो, हाम्रो चेतनाले विज्ञान र प्रविधिको यति धेरै विकास हामीले गरेका हौँला, यस्ता मठ मन्दिरहरूमा हामीले कलाकृति भरेका हौँला, तर यो धरतीमा ती पशु पन्छीहरूले पनि आफ्नो बाँच्नका लागि कला बोकेर आएकै हुन्छ भनेदेखि उसका बाँच्ने अधिकारलाई, उसको अस्तित्वलाई हामीले नामे पार्ने काम कदापि गर्नु हुँदैन। यो धरतीमा मानिसको जति हक र अधिकार रहेको हुन्छ त्यत्तिकै अन्य प्राणीको पनि रहन्छ भन्ने कुरा हामी प्रकृति प्रेमी सनातनीहरूले कदापि भुल्नु हुँदैन। यो तपोभूमि हो। यही तपोभूमिमा बसेर हाम्रा पुर्खाहरूले वेद वेदान्तहरू, धर्म संस्कृति, रीतिरिवाजहरूको रचना गरेका थिए। हाम्रा पुर्खाहरूले सृजना गरेका यस्ता कलाकृतिहरूलाई हेरेर मात्र होइन, यहाँबाट पाठ सिकेर यसको अझ देशभरि विकास गर्नु छ। तर विडम्बनाको कुरा, आज हामी यस्तै कलाकृतिमाथि विभिन्न तर्क वितर्क गर्दै तेरो र मेरो भनिरहेका छौँ। जसले जुनसुकै धर्म र विचार अँगाले पनि सबैले मानव कल्याणकै कुरा गर्छ भने अब तेरो र मेरो भन्ने होइन, कसरी मानव समाजलाई सभ्य र शालीन बनाउने त्योतर्फ हामीले हाम्रो समयहरू खर्च गर्नुपर्छ। मानिसले आफ्नो मनोरञ्जनको लागि सीमित घेराभित्र राखेका यस्ता जनावरहरूले त शान्तिपूर्वक आफ्नो जीवन बिताइरहेका हुन्छन् भने हामी त चेतनशील प्राणी हौँ। हामीसँग त संसारै रहेको छ, विचार रहेको छ। त्यसैले त विचार, धर्म, राजनीतिकमा फरक फरक आस्था भए तापनि एक भएर समाजको विकास गरौँ। मानिससँग जातभात, रूप रङ्ग नमिल्ने यस्ता पशुपन्छीहरू त मिलेर बसेका छन् भने हामी त चेतनशील प्राणी हौँ। हाम्रा धर्म, संस्कृति, रूप रङले भन्न खोजेका सबै कुरो मिल्छ भनेदेखि आजैबाट हामीले समाजमा हुने द्वन्द्वलाई अन्त्य गरौँ। हिजो हाम्रा पुर्खाले ज्ञानका निम्ति यस्ता खुला आकाशमुनि त्याग र तपस्या गरेका थिए भने आज हामी ज्ञानको निम्ति एउटा सीमित कोठाभित्रको पुस्तकालयमा खुम्चिएका छौँ। तर ज्ञान भने प्रकृतिसँगको साक्षात्कारमा नै प्रादुर्भाव हुने हो। त्यसैले त हाम्रा पुर्खाहरू व्यवहारिक ज्ञानमा निपुण थिए भने आज हामी किताबी ज्ञानले अव्यवहारिक हुँदै गइरहेका छौँ। यी देखिएका मठ मन्दिरहरू हाम्रा पुर्खाले व्यवहारिक ज्ञानद्वारा सृजना गरेका हुन्, प्रकृतिसँगको सङ्घर्षमा प्राप्त गरेका हुन् भने यस्ता सिपहरूलाई तिखार्नका निम्ति हामी पनि व्यवहारिक हुनुपर्छ। हामीले अरूको ज्ञानहरू किताबमा पढेर कहिले पनि विकास गर्न सक्दैनौँ। जसले विकास गर्छ ऊ व्यवहारिक बन्नु नै पर्छ। त्यो बेलाको कलाकृतिहरू देखेर हामीलाई आज लाज लाग्नुपर्ने हो, किनकि हामीले यी चिजहरूको विकासै गर्न सकेनौँ। यस्तै हो भने हाम्रा भावी पुस्ताहरूले हामीलाई के सम्झेर गौरव गर्ने होला? आऊ हामी सँगै मिलेर हाम्रा तिता मिठा कुराहरूलाई छोडेर देश र समाज निर्माण गर्नका लागि सृजनात्मक र रचनात्मक सोचतिर अगाडि बढौँ। यस्ता भौतिक संरचना र कलाकृतिहरू निर्माण गर्नका लागि हिजो विज्ञान र प्रविधिको विकास भएको थिएन, आधुनिक उपकरणहरू थिएनन्, तैपनि हाम्रा पुर्खाहरूले यति धेरै विकास गरे। तर आज हामी विज्ञान र प्रविधिको युगमा छौँ। हामीसँग आधुनिक उपकरणहरू छन्, तर पनि हामीले यस्ता भौतिक संरचनाहरू किन निर्माण गर्न सकिरहेका छैनौँ? यो प्रश्नको जवाफ अब अरूबाट होइन, हामीले नै हामीभित्रबाट खोजौँ। आजको विज्ञान र प्रविधिको युगमा नक्सा पास गरेर बनेका घरहरू त यत्तिको सुन्दर देखिँदैन भने हिजोका हाम्रा पुस्ताहरूले कसरी यी संरचनालाई यति सुन्दर र कलात्मक बनाउन सके होला? अब योबाट हामीले पाठ सिक्नुपर्ने होइन र? न हिजो कुनै विश्वविद्यालय थियो, न त कुनै पाठशाला नै। त्यो बेलाका यस्ता भौतिक संरचनाहरू यत्तिका सुन्दर कसरी सम्भव भयो होला? तर आज हामीसँग विभिन्न विश्वविद्यालयहरू छन्, हामीसँग विज्ञान र प्रविधिको उच्चतम रूपहरू रहेका छन्, तैपनि यस्ता कलाकृतिहरू हामीले किन निर्माण गर्न सकेका छैनौँ होला? समाजको ऐतिहासिक विकास क्रममा हाम्रा पुर्खाहरूले सृजना गरेका यस्ता अद्भुत कलाकृति र भौतिक संरचनाहरूको हामीले सम्वर्धन र प्रवर्धन गरौँ। त्यो बेलाका सभ्यताहरूलाई जोगाउँदै हामीले थप विकास गर्दै जाउँ, तब नै हामीले नयाँ समाजको निर्माण गर्न सक्छौँ। आजका विश्वविद्यालयहरूले कलात्मक भौतिक संरचना निर्माण गर्न यत्तिको ज्ञान दिन सक्दैन जति हामीले यहाँ प्राप्त गर्न सक्छौँ। त्यसैले त हामी भन्छौँ यो एउटा खुला विश्वविद्यालय हो, जोसुकै आएर पनि यहाँबाट सिक्न सक्छ। आज हामीले स्कुल र विश्वविद्यालयमा शिक्षकले बारम्बार पढाउँदा त बुझ्न सक्दैनौँ भने हिजो हाम्रा पुर्खाहरूले बिना विश्वविद्यालय प्रकृतिबाट नै यस्ता अद्भुत कलाहरू कसरी सिके होलान्? एकपटक यो विषयलाई मनन गरौँ त। त्यसैले प्रकृतिभन्दा ठुलो गुरु कोही हुन सक्दैन। हामीले प्रकृतिबाट सिक्नका लागि बाह्य संसारलाई होइन, अन्तर्मनमा अन्तर्ध्यानी हुनुपर्छ। आज विश्वमा जे जति मुलुकहरूले विकास गरेका छन्, ती मुलुकहरूले तिनका पुर्खाले सृजना गरेका यस्ता भौतिक संरचनाहरूलाई निरन्तरता दिएर नै हो। तर हामीले हाम्रा पुर्खाहरूले सृजना गरेका यस्ता कलाकृति र भौतिक संरचनाहरूलाई निरन्तरता दिन सकेनौँ। त्यसैले त हामी गरिबीको रेखामुनि छौँ। त्यति मात्र कहाँ हो र, हामीले त ती हाम्रा पुर्खाले सृजना गरेका यस्ता कलात्मक कृतिहरूको आज संरक्षण समेत गर्न सकिरहेका छैनौँ। योभन्दा दुःखद विषय अरू के हुन सक्छ होला? यस्ता कलाकृतिहरूलाई ताजगी दिनका निम्ति हामीले सदैव सरसफाइका कार्यक्रमहरूलाई सुचारू गर्नुपर्छ। भत्केका बिग्रेकाहरूलाई मर्मत सम्भार गर्नुपर्छ। यी हाम्रा सभ्यताका मानकहरू हुन्। यी मानकहरू नष्ट भएको खण्डमा हाम्रो पहिचान विलीन हुनेछ। हाम्रो पहिचानको अस्तित्वमाथि सङ्कट आउने कुनै पनि क्रियाकलापहरू हामी जस्ता बौद्धिक वर्गहरूले गर्नु हुँदैन। यदि यस्ता चिजहरूलाई बेवास्ता गरेको खण्डमा यसले हाम्रो परिचय र हाम्रो राष्ट्र र राष्ट्रियतामाथि खतरा पैदा गर्दछ। यी छन् र पो हाम्रो पहिचान र सभ्यता जीवित रहेको छ। त्यसैले यस्ता चिजहरूलाई हामीले बेवास्ता गर्नु भनेकै हामीले हाम्रै सङ्कट निम्त्याउनु हो। हेर्दा सुन्दर यस्ता आकृतिहरूलाई कसलाई पो आकर्षित गर्दैन होला। त्यसैले त सात समुद्र पारीबाट मानिसले समय छुट्याएर लाखौँ डलर खर्च गर्दै हाम्रा यस्ता मठ मन्दिरका कलाकृतिहरू र भौतिक संरचना लगायत यस्ता प्राकृतिक सुन्दरतालाई हेर्नका लागि आइरहेका छन्। हामीले निर्माण गरेका यस्ता भिडियोहरूको उद्देश्य भनेकै हाम्रो समाजमा रहेका ती भौतिक संरचनाहरूको सम्वर्धन र प्रवर्धन गर्दै अझ यो मुलुकलाई कसरी विकसित बनाउने र यहाँका सभ्यता र पहिचानहरूलाई विश्वमाझमा कसरी चिनाउने भन्ने उद्देश्य नै हो। विज्ञान र प्रविधिको यो युगमा हामीले हाम्रा धर्म, संस्कृति, रीतिरिवाज लगायत हाम्रा यी कलात्मक भौतिक संरचना र प्राकृतिक सुन्दरताहरूलाई विश्वमा चिनाउन विभिन्न किसिमका सामाजिक सञ्जालहरू प्रयोग गर्न सकेनौँ भने संसारले हामीलाई चिन्न सक्ने छैन। त्यसैले म यही भिडियो मार्फतबाट के आग्रह गर्न चाहन्छु भने, जो सुकै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नेपालका यस्ता कलाकृति र प्राकृतिक सौन्दर्यमा कतै घुम्न जानुभएको छ भने भिडियो खिचेर सबैले पोस्ट गरौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाललाई विश्वमा चिनाउनका लागि आआफ्नो ठाउँबाट योगदान दिउँ। हामीले बनाएका यस्ता भिडियोहरू व्यक्तिगत स्वार्थको निम्ति नभएर समग्र समाजका रहेका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र रीतिरिवाजहरूको प्रवर्धन र सम्वर्धन गर्नका निम्ति बनाएका हौँ। भिडियो बनाउने क्रममा कहीँ कतै कमी, कमजोरी र त्रुटिहरू फेला पार्नु भएको छ भने हामीलाई कमेन्ट गर्नुहोला र भिडियो मन पराउनु भएको छ भने तपाईहरूले लाइक, सेयर र कमेन्ट पनि गर्दै जानुहोला। तपाईहरूको लाइक, सेयर र कमेन्टले नै आगामी दिनहरूमा यस्ता हाम्रा लुकेर बसेका कलाकृति, भौतिक संरचनाहरूलाई बाहिर ल्याउनका निम्ति थप बल पुग्नेछ। आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका भिडियोहरू तपाईहरूको माझ पस्किँदै जानेछौँ। यस्ता भिडियोहरूलाई तपाईहरूले मन पराउनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको यस भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हस् त, धन्यवाद।